ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलिक दर्शन अन्तर्गत विभूतिपादको अहिले हामीहरू पहिलो, दोस्रो, तेस्रो सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेका छौँ। विशेष गरेर हामी ध्यानकै हामीले अहिले चाहिँ यस विधा र विषयमा धेरै धेरै हामीले जान्नु, बुझ्नु, अध्ययन अनुसन्धान गर्नुपर्नेछ। अनि बल्ल हामीले त्यसको सही अभ्यास गर्न सक्ने क्षमतावान बन्न सक्छौँ। हामी चाहिँ ध्यान भन्ने बित्तिकै त्यो एकदम तर व्यापक, यति यति कि उसको कति कति विधाहरू, विषयहरू त्यो वर्णनै गर्न सकिँदैन। जस्तो आज हामी अलिकति चाहिँ ध्वनि सम्बन्धित चाहिँ ध्यान, ध्वनि जसलाई हामीले मन्त्र पनि भन्छौँ। मन्त्र त्यो विशेष सुधारिएको त्यो ध्वनिलाई त्यसलाई मन्त्र, महामन्त्र भनेर भनिन्छ। त्यो मन्त्रलाई शास्त्रमा नाद ब्रह्म, शब्द ब्रह्म, अक्षर ब्रह्म भनेर चाहिँ यसरी चाहिँ महिमा गाइएको छ, परिभाषा गरिएको छ। स्वयं साक्षात चाहिँ ईश्वर अर्थात् परब्रह्म परमात्मा के स्वरूप मानिन्छ मन्त्रलाई चाहिँ। त्यो मन्त्र यति शक्तिशाली हुन्छ कि सम्पूर्ण चाहिँ यो ब्रह्माण्डको, यो विश्व जगतको, यो हाम्रो जीवन र जगत अर्थात् शरीर र मन, यो सबै चाहिँ त्यो ध्वनिले नै सुधारेको त्यो ध्वनि अर्थात् त्यो मन्त्रद्वारा नै बन्छ, चल्छ र चलाइरहेको छ यो चाहिँ। तर आज हामी एकदमै एकदमै अनभिज्ञ छौँ। हामी चाहिँ यो यति शक्तिशाली यो चाहिँ ध्वनि, यो नाद, यो शब्द, यो अक्षर, जसलाई चाहिँ हामीले आज केवल केवल आफ्नो एउटा आवश्यकता पूर्तिको लागि माध्यम बनाइरहेका छौँ हामीले चाहिँ। जस्तो हामीले मोबाइललाई एउटा माध्यम बनाइरहेका छौँ, धेरै सजिलो भइरहेछ मोबाइल भएर। अहिले त यति सजिलो भइरहेछ, कम्प्युटर, मोबाइल, अब हामीहरूको लागि बस, अब स्कुटर, यस्ता यस्ता यी माध्यमहरू धेरै धेरै सुविधाहरू, धेरै धेरै सजिलो बनेको छ र बनाइदिएको छ। ठिक त्यस्तै गरी चाहिँ जुन यो हाम्रो ध्वनि हो, यो ध्वनिले यति सजिलो यति सजिलो बनाइदिएको छ हामीहरूलाई। त्यो सजिलो मात्रै खोज्यौँ हामीले। त्यो ध्वनिको काम चाहिँ नि केवल मेरो लागि चाहिँ नि एउटा सहायक र सहयोग मात्रै होइन कि यो ध्वनिलाई जान्न सकेको भए, बुझ्न सकेको भए, यो ध्वनिलाई मन्त्र बनाउन सकेको भए यो चाहिँ यति शक्तिशाली, यति शक्तिशाली हुन्छ। यही सुधारेको ध्वनि जसले हामी मन्त्र बनाउँछौँ, त्यो मन्त्र नै हाम्रो सम्पूर्ण शरीरको अणु अणु, कण कणहरू, एक एक रक्त कणहरू उसैको सहयोगबाट बन्छ, चल्छ, चलाइरहेको छ। यति चाहिँ यो शक्तिशाली ध्वनिलाई हामीले बुझ्न सकेनौँ, हामीले अलिकति बुझ्ने कोसिस पनि गरेनौँ हामीले। त यो हाम्रो चाहिँ नि पुर्खाहरू चाहिँ नि, हाम्रो ऋषि महर्षिहरूले चाहिँ नि यसको ठुलो अध्ययन अनुसन्धान र यसको चाहिँ नि विधामा धेरै धेरै चाहिँ नि शास्त्रहरू बनेको छ, बनाइएको छ, व्याख्या र परिभाषा गरिएको छ। त्यो ध्वनिलाई चाहिँ नि यदि हामीले बुझ्न सके, अब यहाँ हामीले कतिपय फेरि एउटा कुरा के भ्रम छ भने कुनै भगवानको नामहरू, कुनै देवी देवताको नामहरू बस त्यो मात्रै मन्त्र हो भन्ने हामी यस्तो बुझाइ एक अर्थमा एउटा अवस्थामा हामीले यसरी चाहिँ कतिपय बुझेको छौँ हामी चाहिँ। जो हामी राम, कृष्ण, बुद्ध, सूर्य, महाकाली, महालक्ष्मी, महासरस्वती, महेश्वर, नारायण, यसरी चाहिँ हामीले कुनै देवी देवता या भगवानहरूको चाहिँ नामलाई मात्रै मन्त्र भन्ने सोचेको हुन्छौँ हामी चाहिँ। यो नै हामीले अलिकति चाहिँ यति बुझ्नु पनि धेरै राम्रो हो नै, यति मात्रै जान्नु पनि कुनै पनि एउटा देवी देवताको, कुनै पनि एउटा भगवानको नामलाई हामीले सङ्कीर्तन गऱ्यौँ या हामीले त्यो नाम जप गऱ्यौँ, त्यो मन्त्रलाई निरन्तर निरन्तर श्रद्धापूर्वक, प्रेमपूर्वक, निष्ठापूर्वक, एकदमै एकदमै एकदम संयमपूर्वक त्यो मन्त्रलाई, देवी देवताको कुनै पनि भगवानको त्यो नामलाई हामीले निरन्तर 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 श्रद्धापूर्वक, निष्ठापूर्वक त्यो जप्ने जब गर्छौँ नि, त्यसबाट पनि यति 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 फाइदा, यति यति राम्रो, यति आमूल रूपान्तरण र परिवर्तन बन्छ, हुन्छ। अब यो कुरा चाहिँ प्राय हामीले चाहिँ करिब करिब शास्त्रद्वारा या गुरुद्वारा चाहिँ हामीले बुझेकै हुन्छौँ हामीले चाहिँ। त्यसकारण चाहिँ हामीले बेला बेलामा कहिले कहिले चाहिँ आफूले मन्त्र जपेन भने पनि कुनै पण्डितहरूलाई, विद्वानहरूलाई बोलाएर हामी चाहिँ नि मन्त्र जाप गर्न लगाउँछौँ, हामी चाहिँ नि अनुष्ठान गर्न लगाउँछौँ, या कुनै ज्योतिषीकोमा जान्छौँ या कुनै कहीँ त्यो अनुष्ठान गर्न लगाउँछौँ हामी चाहिँ। यति कुरा त हामीले बुझेकै छौँ या कुनै न कुनै रूपबाट चाहिँ। त यति मात्रै होइन नि त, त्यो मन्त्र, त्यो ध्वनि त शिव भन्नुहुन्छ यो शरीरको एक एक अणु अणु कण कणहरू चाहिँ नि, यो मनको चाहिँ नि एक एक अणु अणु कण कणहरू सबै यो मन्त्रबाट बन्छ। यो मन्त्र नै निर्माता हो, यो मन्त्र नै यो शरीरको, यो हाम्रो जुन सूक्ष्म शरीर रूपी यो मन हो, यसको स्रष्टा र सर्जक हो भनेर यसलाई निकै यसको ठुलो विज्ञान, जसलाई स्वर विज्ञान भनेर भनिन्छ, त्यो मन्त्रको पनि महामन्त्र, ध्वनिको पनि महाध्वनि, त्यो विज्ञानको विषयमा चाहिँ नि शिव बताउनुहुन्छ। त कतिपय अवस्थामा हामीले यति पनि बुझेको हुन्छौँ, सुनेको हुन्छौँ कि कुण्डलिनी जागरण भन्ने यस्तो शब्द धेरै धेरै चर्चामा आएको विधा र विषय पनि हो यो चाहिँ। त्यसमा यति शक्ति हुन्छ जसको नामै शक्ति जागरण भनेर भनिन्छ। कुण्डलिनी जाग्यो भन्नुको अर्थ हो शक्ति जाग्यो भन्ने अर्थ हो, स्वयं शक्तिवान बन्यो र बनाउँछ भन्ने अर्थ हो त्यो चाहिँ।
अब यो हामीहरूले चाहिँ कहिले पनि यसको चाहिँ बुझ्न चाहिँ बुझ्यौँ, सुन्न पनि सुन्यौँ, एक अर्थमा जान्यौँ पनि भन्छौँ हामी चाहिँ, तर हामीहरूले चाहिँ त्यसलाई सही ढङ्गबाट कहिले पनि श्रद्धापूर्वक चाहिँ त्यसको चाहिँ हामीले अभ्यास नै गरेनौँ हामीले चाहिँ। किनकि हामीले खालि त्यो देवी देवताहरूको चाहिँ त्यो नामलाई मात्रै चाहिँ त्यो मन्त्रको रूपमा चाहिँ विश्वास गऱ्यौँ हामीले चाहिँ। हामीले यो विश्वास गरेनौँ कि मेरो हरेक शरीरको एक एक चाहिँ अङ्गहरू, ग्रन्थीहरू यी सबै देवी देवताहरूबाटै सृजित र सृजना भएको यो एउटा अलौकिक अद्भुत चाहिँ यो सृजना हो। यो चाहिँ यसलाई हामीले यसरी बुझ्ने कोसिस नै गरेनौँ हामीले चाहिँ। यो जति पनि हामीहरूको चाहिँ अहिले मेरो शरीर, मेरो शरीर, मेरो मन, मेरो मन भनेर चाहिँ हामीले चाहिँ यसरी वर्णन गर्छौँ हामी चाहिँ। जुन शरीरलाई मैले मेरो मेरो भनेर मानिरहेको छु, जुन मनलाई मैले मेरो मेरो भनेर मानिरहेको छु, यो मेरो शरीर र यो मेरो मन त त्यो त अपार अपार शक्तिशाली उनी महादेवी देवताहरू चाहिँ सृजित निर्मित र चाहिँ एउटा हामीहरूको लागि अवसर, यो चाहिँ उपहार र यो सौजन्य हो। यो चाहिँ यसलाई हामीले कहिले पनि बुझ्ने कोसिसै गरेनौँ हामीले चाहिँ। हामीले यसलाई केवल एउटा माध्यम बनायौँ हामीले खालि यसलाई माध्यम बनाएर, शरीरलाई मनलाई माध्यम बनाएर आफ्नो स्वार्थपूर्ति, आफ्नो चाहिँ इच्छापूर्ति र यसलाई चाहिँ एउटा जसरी हामीले मोबाइलहरू, स्कुटरहरू, घर भयो, कुनै पनि लुगा, जुनसुकै पनि हामीले माध्यमको रूपमा आफ्नो सुविधाको लागि, सजिलोको लागि, आफ्नो लक्ष्य पूर्तिको लागि उपयोग र प्रयोग गऱ्यौँ हामीले चाहिँ। तर यही नै हामीले ठुलो गल्ती र ठुलो भुल गऱ्यौँ हामीले चाहिँ। मैले मेरो शरीरलाई चाहिँ नि, यो मेरो शरीर त मेरो भगवान हो। हामीलाई गुरुहरूले चाहिँ त्यो न्यास गर्न सिकाउनुहुन्थ्यो। पहिला त बुझिएन त्यो न्यास किन गर्ने हो, केलाई गर्ने हो भन्ने कुरा बुझिएन। तर त्यो न्यास गर्दाखेरिमा चाहिँ नि त्यहाँ हरेक एक एक अङ्गहरू चाहिँ नि आँखालाई, कानलाई, नाकलाई, मुखलाई, टाउकोलाई, कुमलाई, हातलाई, खुट्टालाई, घुँडालाई, नाभिलाई, सबै अङ्गलाई स्पर्श गरिन्छ न्यास गर्दाखेरिमा चाहिँ। बस हामीले चाहिँ नि गुरुले बताउनु भएको गरिदिने हो भनेर गरिदियौँ मात्रै। हामीले यसरी बुझेनौँ कि चाहिँ नि त्यो न्यास गर्नुको अर्थ र अभिप्राय चाहिँ नि मेरो शरीरको एक एक अङ्ग अङ्गहरू, ग्रन्थीहरू यी सबै देवी देवताहरू हुन्, भगवान हुन्। मेरो आँखा, मेरो कान, मेरो नाक, मेरो जिब्रो, मेरो छाला, यो ज्ञानेन्द्रिय, यो कर्मेन्द्रिय, यो हात खुट्टा, यी सबै चाहिँ नि मेरा चाहिँ यी चाहिँ नि भगवान देवी देवताहरू हुन्। यसरी चाहिँ नि हामीले बुझिदिएको भएदेखि चाहिँ नि सायद चाहिँ नि आज हामीहरूको चाहिँ नि यो हविगत, यो दुर्दशा, यो अहिले हामी यति नराम्रोसँग चाहिँ नि त्यो एउटा दुःखको अनेक किसिमको समस्याको जो अहिले हामीहरू चाहिँ नराम्रोसँग पीडित छौँ हामी चाहिँ, किनकि हामीले चाहिँ अर्थको अनर्थ गर्न पुग्यौँ हामीले चाहिँ, जसको हामीले चाहिँ सदुपयोग होइन दुरुपयोग गर्न पुग्यौँ हामीले चाहिँ। त अब यहाँ हामीहरूले चाहिँ यो कुरालाई बुझ्नु सक्यो र अझै पनि बितेको छैन, अझै पनि हामीले यो कुरालाई बुझेर अब हामीले यी शरीरकै चाहिँ विशेष विशेष चाहिँ जस्तो सम्पूर्ण शरीरको त्यो देवी देवताहरूलाई चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ योगको विज्ञानको भाषामा मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा, सहस्रार भनेर सातवटा चक्रको यहाँ यसरी चाहिँ वर्णन गरिएको छ। अहिले पनि बितेको छैन। हामीले यो सातवटा चक्रलाई, त्यो सातवटा चक्रको चाहिँ आफ्नै किसिमको ध्वनिहरू छ। शिव बडा वैज्ञानिक तरिकाले यसको वर्णन गर्नुहुन्छ। मूलाधार चक्रको ध्वनि अर्थात् मन्त्र त्यो लम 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 लम, स्वाधिष्ठानको वम, मणिपुरको रम, अनाहतको यम, विशुद्धको हम, आज्ञाको ओम। यस बाहेक पनि अरू 50वटा चाहिँ ती ध्वनिहरू चाहिँ मातृका ध्वनिहरू छन्। त्यो शिव भन्नुहुन्छ अब यो ध्वनिलाई चाहिँ यो एकदम उच्च कोटिको ध्वनि जो स्वयं साक्षात् परब्रह्म परमात्मा ईश्वर भगवान त्यो ब्रह्म शक्ति हो, जसलाई नाद ब्रह्म, शब्द ब्रह्म, अक्षर ब्रह्म भनेर वेदहरू उपनिषदमा यसको विस्तृत व्याख्या गरिएको छ। त यो ध्वनिलाई नै चाहिँ हामीले चाहिँ नि अब यहाँ श्रद्धापूर्वक, निष्ठापूर्वक, नियमित चाहिँ नि हामीले यसलाई मन्त्र बनाएर चाहिँ नि मेरो देवी, मेरो देवता, मेरो भगवान, मेरो परब्रह्म परमात्मा भनेर चाहिँ हामीले चाहिँ यो मन्त्रलाई निरन्तर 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 एउटा लम मन्त्रले सिङ्गो पृथ्वी बनाउन सक्छ। एउटा लम मन्त्रले यदि श्रद्धापूर्वक नियमित निरन्तर हामीले अनुष्ठान गर्न सक्यौँ भने यसले हाम्रो शरीरको चाहिँ त्यो हाड, छाला, नङ, रौँ, कपाल बनाउन सक्छ र बन्छ। यसले पृथ्वी, वमले जल, जसले चाहिँ हामीहरूको चाहिँ प्रजनन हार्मोन्स, अर्डिनरी हार्मोन्स, हाम्रो किडनी, हामीहरूको चाहिँ धातुहरू, जसले चाहिँ हामीलाई युवा शक्ति एउटा सृष्टि गर्ने त्यो ग्रन्थीहरूको विकास गर्नुमा हाम्रो एक एक रक्तकणहरू बनाउनुको लागि चाहिँ त्यो एक एक रक्तकणलाई शोधन र शुद्धिकरण गर्नुको लागि युवा शक्ति धातुहरू बन्न र बनाउनुको लागि एउटा सन्तान बनाउने चाहिँ प्रजनन अङ्ग र प्रजनन ग्रन्थीहरू चाहिँ बनाउनुको लागि एउटा वम ध्वनि मात्रै चाहिँ नियमित यसलाई मन्त्र बनाएर चाहिँ हामीले अनुष्ठान गर्न सक्यौँ भनेदेखि यो यति ठुलो शक्ति, यति ठुलो यो चाहिँ क्षमता भएको चाहिँ महामन्त्र चाहिँ बन्छ यो चाहिँ नि। यस्तै गरी हामीले एउटा रम मन्त्र मात्रै चाहिँ श्रद्धा र निष्ठापूर्वक नियमित निरन्तर यो रम भनेको त मेरो यति ठुलो भगवान, यति ठुलो ईश्वर परब्रह्म परमात्मा, जसले चाहिँ मेरो अग्नि, मेरो सम्पूर्ण पाचन प्रणाली, मेरो शरीरलाई जीवित र जीवन्त बनाइराख्ने त्यो उष्णता जसले चाहिँ मलाई चाहिँ नि यति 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 दिनु सक्छ, यति दिनु सक्छ कि आज त्यो अग्निको कमी र कमजोरीको कारणले आज मैले यति धेरै दुःख भोग्नु परेको छ, यति धेरै रोगहरू चाहिँ मैले निम्त्याउनु परेको छ, यति धेरै चाहिँ असन्तुष्ट र अशान्ति बन्नु परेको छ, दुर्बल र कमजोर बन्नु परेको छ। यी सबै समस्याको समाधान केवल एउटै त्यो रम ध्वनिलाई विशेष मन्त्र बनाएर हामीले एकदम निष्ठा र श्रद्धापूर्वक चाहिँ अनुष्ठान गऱ्यौँ, पूजा आराधना र प्रार्थना गर्दै जसरी हामीहरू चाहिँ मन्दिरमा गएर देवी देवताको पूजा गर्छौँ, हामी चाहिँ आराधना गर्छौँ, हामी चाहिँ प्रार्थना गर्छौँ हामी चाहिँ, तर आफ्नै शरीरमा भएको त्यो रम ध्वनि रूपी त्यो भगवानलाई, त्यो चाहिँ ईश्वरलाई, त्यो परब्रह्म परमात्मालाई हामीले कहिले पनि पूजा गरेनौँ। हामीले चाहिँ जसले चाहिँ मलाई चाहिँ जीवित र जीवन्त बनाइराखेको छ, जसले मलाई यति शक्ति दिइरहेको छ, जसको सहयोगबाट चाहिँ आज मैले संसारलाई देख्न सक्छु, हेर्न सक्छु, जसको शक्तिद्वारा चाहिँ मैले चाहिँ यी जो जे मैले दाल भात तरकारीहरू खाएर त्यसलाई परिपाक बनाएर त्यसलाई रस रसायन बनाएर शक्ति क्यालोरीको रूपमा रूपान्तरण गर्ने सहयोग गरिरहेको हुन्छ पल पल र क्षण क्षण। त्यस्तो भगवान्लाई मैले कहिले पनि पूजै गरिनँ, मैले कहिले पनि ध्यान गरिनँ, मैले ध्यानै दिइनँ, मैले ध्यानै दिइनँ मैले चाहिँ। यस्तै गरी मेरो यम ध्वनि, यो मेरो यम मन्त्र सम्पूर्ण मेरो शरीरलाई चाहिँ नि चलाउनेवाला, गत्यात्मक र गतिशील बनाउनेवाला, जीवन्त र जीवित चाहिँ नि ऊर्जा दिनेवाला त्यो महाशक्ति महादेवी, त्यो परब्रह्म परमात्मा मेरै यहाँ हृदयमा हुनुहुन्छ। तर कहिले पनि मैले न त पूजा गरेँ, न त आराधना गरेँ, न मैले चाहिँ भक्ति भावनाले चाहिँ यो मेरो चाहिँ यम, मेरो मन्त्र, यो यम मेरो ध्वनि रूपी चाहिँ यो वायु देवता, यो प्राण देवता, प्राण भन्ने बित्तिकै हामी सबैलाई थाहा छ कि प्राण जबसम्म चाहिँ हामीसँग साथमा उसले सहयोग गर्छ, हामी जीवित र जीवन्त रहन्छौँ। हामीले जुन दिन त्यो चाहिँ यो यम रूपी त्यो प्राण, त्यो प्राणले चाहिँ नि मेरो साथ छोड्छ अनि भन्छौँ नि हामीलाई यमराजले चाहिँ नि मेरो प्राण लिएर गयो भन्छौँ नि हामीले। त्यो यति शक्तिशाली चाहिँ नि त्यो यम रूपी त्यो मन्त्रलाई हामीले कहिले पनि कहिले पनि चाहिँ पूजा गरेनौँ, कहिले पनि हामीले चाहिँ नि श्रद्धा र भक्तिपूर्वक चाहिँ भजन गरेनौँ। हामीले चाहिँ नि अलिकति मात्रै यसको भजन गाइदिएको भएदेखि, अलिकति मात्रै यो यम मन्त्रको चाहिँ निष्ठापूर्वक चाहिँ आराधना वन्दनाको साथमा चाहिँ भक्तिपूर्वक निष्ठापूर्वक मैले मान्न, पूजा र आराधना गर्न, श्रद्धा गर्न चाहिँ जानेको भए सायद चाहिँ नि म युगौँ युगसम्म चाहिँ जीवित र जीवन्त रहन सक्थेँ म चाहिँ नि। जसरी यहाँ कैयन यस्ता चाहिँ महापुरुषहरूको वर्णन हामी सुन्छौँ। हामी चाहिँ यहाँ यस्ता चाहिँ ठुला ठुला योगीहरूको चाहिँ हामीले कथा पढ्छौँ हामी चाहिँ नि। त्यो यदि चाहिँ मैले मेरो आफ्नै यम रूपी चाहिँ त्यो प्राण देवतालाई त्यो भगवानलाई मैले पूजा आराधना र प्रार्थना गरिदिएको भएदेखि हामीले बाहिर बाहिर चाहिँ नि हामीले चाहिँ त खुब पूजा गऱ्यौँ, धेरै पूजा गऱ्यौँ, आराधना र अनुष्ठान गऱ्यौँ हामीले चाहिँ, तर आफ्नै शरीरमा भएको चाहिँ नि यो यम रूपी चाहिँ नि प्राण, यो प्राण रूपी चाहिँ नि यो चाहिँ नि शक्तिलाई, यो ऊर्जालाई कहिले पनि कहिले पनि हामीले चाहिँ नि बुझ्ने कोसिसै गरेनौँ, ध्यानै दिएनौँ हामीले, ध्यानै दिएनौँ हामीले। सारा संसारलाई ध्यान दियौँ, तर एउटा चाहिँ नि यो प्राणलाई कहिले ध्यान दिएनौँ हामीले चाहिँ। यस्तै गरी मेरो चाहिँ नि आकाश, मेरो हम, यस्तै गरी मेरो चाहिँ ओम, त्यो हम र ओम त त्यो यति शक्तिशाली, यति शक्तिशाली, त्यो साक्षात् परब्रह्म परमात्मा मेरो सिङ्गो चाहिँ नि मेरो यी यावत चाहिँ हर्मोन्स लगायत चाहिँ नि मेरो पिनियल पिट्युटरी ग्रन्थीहरू, मेरो ज्ञानेन्द्रिय, मेरो अतीन्द्रिय शक्ति, मेरो तेस्रो नेत्रको मालिक, उसको स्रष्टा र सर्जक, उसको भगवान, जसलाई चाहिँ नि हामीहरूले चाहिँ नि कहिले पनि कहिले पनि पूजै गरेनौँ, कहिले पनि हामीले आराधना वन्दना निष्ठापूर्वक चाहिँ अनुष्ठान नै गरेनौँ हामीले चाहिँ। त्यसकारण चाहिँ हामी ध्यान यतातिर ध्यान जोडौँ। अब चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ, ध्यान खालि बाहिर बाहिर होइन, आफ्नै शरीरभित्र यति अलौकिक र अद्भुत देवी देवता हुनुहुन्छ, भगवान हुनुहुन्छ, परब्रह्म परमात्मा हुनुहुन्छ। अनि किन हामी बाहिर बाहिर मात्रै चाहिँ पूजा गर्दै हिँड्छौँ? किन बाहिर बाहिर मात्रै चाहिँ हामीले चाहिँ आराधना र कीर्तन भजन गर्छौँ, ध्यान गर्छौँ? आफ्नै भित्रको देवी देवतालाई किन हामी पूजा नगरेको, किन गर्दैनौँ हामीले? त्यो यो हामीले यसको चाहिँ नि महत्त्व र महिमालाई बुझेर हामी हाम्रै यो ध्वनिलाई, हाम्रै यो चाहिँ अनाहत नादलाई, शब्द ब्रह्मलाई, अक्षर ब्रह्मलाई, नाद ब्रह्मलाई चाहिँ हामी पूजा आराधना वन्दना र भक्तिपूर्वक, निष्ठापूर्वक, श्रद्धापूर्वक ध्यान गरौँ। यस्तो ध्यान, यस्तो ध्यान, यस्तो ध्यान, यसको अभ्यास गरौँ हामी। हवस् त, आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।